Hello everyone, hi, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। साथीहरू, आज चाहिँ मेरो साथीको बिहा भन्थ्यो नि, मङ्सिरको 10 गते हो। अनि आज बिहा यस्तो हतार भएर अहिले यति बेला भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ बेहुलीपट्टि जाने भएन। यहाँ चाहिँ अब हाम्रो बेहुला, हाम्रो दाइलाई चाहिँ प्रशान्तिले मेकअप गरिदिँदैछ। मेकअप के भन्नु, हल्का टचअपहरू, झ्याल खोल्न पर्यो। ए भन्यो भने साह्रो भएछ।
त्यो मेरो होइन के?
अब तपाईँहरूलाई के हुन्छ अरू देखाउँदै गर्छु है। यो छ हाम्रो दाइको आउटफिट, हाम्रो ठुल मामा भिडियो खिचेको के। हाम्रो माइजू रेडी हुनै बाँकी छ अझै। सानो आरन, हेलो भनिदेऊ त बाबु। ल ए आज हाम्रो सञ्जय भाइ बेहुलाको साथी के हो रे लहन्ती। अनि यहाँ हुनुहुन्छ हाम्रो दाजु। ओ my God, हाम्रो दाजुको लुक्स अनि हाम्रो दाजुको आउटफिट यस्तो रहेको छ आजको।
धेरै धेरै धन्यवाद।
सञ्जय अनि ओ my गड।
डेन्जर हो नि ह्यान्डसम। म त लास्ट हाने।
त्यहाँ थियो बेहुलाको परिवार अनि बेहुला रेडी भएको ठाउँ। अब म बेहुली रेडी भएको ठाउँ देखाउन जाँदैछु। यो रहेको छ बेहुलीको घर, हेर्नु होला। यो बेहुलीको घर। अब म त्यसलाई देखाउँछु है कहाँनिर छ भनेर। यहाँ हो। आज यहाँ भिडियो गर्नु नि भ्याएन कुमारी। ओए कुमारी, ल यहाँ छ यी बेहुली।
के गर्ने?
आयो बोय। ल कपडा लगाइसकेको छ यसले।
मेकअप त गर्न त आएन। ठुली हाम्रो चुरा कता हो नि?
अनि अब मेकअप रेडी हुँदैछ।
लगाएर आइसकिरहेछ नि त।
यता हेरेर जानु। खै तिमी रेडी भएको?
म त लाज लाग्यो।
तिमी होइन बेहुलीको साथी
होइन होला,
होइन रे इन्द्र? हो कि होइन इन्द्र? अनि खै त रेडी भएको? छिटो तिमी ढाँट्ने
जुलीको कपालै बनाएन।
बिस्तारै। बेहुला बेहुलीको रेडी तपाईँहरूलाई देखाइसकेँ। अब म आफू रेडी हुन जाँदैछु। हाम्रो दिदीको टर्न। अब
सबैजनाले लागेको बेलामा होइन,
मेकअप आर्टिस्ट छिनी यहाँ। ओ my God, Sanjay लाउ त चस्मा, लाउ त एकताल।
के अरे कोट प्यान्ट सबै लाउनु के हो, कस्तो
के अचम्मै देखियो, कस्तो भन्छ नि होइन भने मतलब के भन्छ अरे यो डायलग दिदी?
जाउँ आइज ल, घुमिन जाउँ, घुम्न जाने त नि।
होइन होला नि। म भन्न चाहन्छु यो साडी लाउने चाहिँ कसले गरेर हामीले लाउन आउँदैन। हाम्रो मगर ड्रेस नै कति सजिलो हुन्छ कि लाउनलाई, लुङ्गी टी सर्ट नै लाउन सजिलो। ओ my God, हेर्नु नि मिलाउन नसकेर मिलाउन नजानेर मेकअप गरिदिनु मान्छे पनि पाएन, रुँदा रुनै मन लागिसक्यो। यहाँ प्रशान्तिको हालत यहाँ छ। ओ my God, यो त अनि सगरमाथि जस्तो देखेछ त। ए ऊ चाहिँ यस्तो राम्री भइसक्यो, हामीलाई छिटो मेकअप गर्दै। यता हेर, यो सिर्जना हाम्रो माइजूले हो कि, हाम्रो माइजूले नलाइदिनु भए हाम्रो यति हालत पनि हुँदैन थियो होला।
त्यो त कस्तो राम्रो बसेछ रजनी हो त्यो।
मलाई चाहिँ फेरि तेरो राम्रो लागेको थियो अघि नै नबिगार्दाखेरि। ए यसको आउटफिट मजा नि यहाँ
त्यो त झिरिरी हुरुरु बसेछ।
यस्तै छ। अझै मेकअप गर्न बाँकी नै छ। यो गर्दैछ यहाँ। सबैलाई आफ्नै सुर छ कि साथीहरू। साथीहरू अहिले सबै गइसक्नुभयो। म चाहिँ मामा घरमा एक्लै हो। के अरे मैले चाहिँ मेकअप गर्न नजानेर हेर्नु न, प्रशान्तिले, कुमारीले, सिर्जनाले आदि आदि गरेर म आफैले गरेर यति भयो। कस्तो के भए के भए जस्तो भयो। म पनि जान चाहन्छु। उताबाट बोला बोला गर्नु भएको छ, यहाँ हामी सकेकै छैन।
यो पार्लरको मान्छेलाई अब तलब नदिने साथी हो यस्तो
यता कुमारीले त भर्खर थाल्यो हो झन् बरा।
अनि कुमारलाई
यहाँ लहन्ती रेडी भइसक्यो। बिचरा बेहुली रेडी भएन, हुँदैछ।
अलि लामो
यता रेडी छ, भएकै छैन, ढिलो भयो भनेर करा करा गरे, बोला बोलाइ गरेछ। गाह्रो गाह्रो।
त्यो नभए नि हुन्छ क्या कान्छी, नमिले नि हुन्छ। त्यो एउटै कलर त रहेछ नि त हुन त।
फाइनली यो हो मेरो आजको आउटफिट अनि मेकअप। छ्या, साडी लाउन त नपरोस् प्रभु, लाउनै नआउने रहेछ। यत्तिको नि धन्न हाम्रो माइजूले बनाइदिनु भएको छ। हेत्तेरिका, अझै रेडी भएन बेहुली, त्यही भएर हामी यहीँ बसिरहेछौँ। कुमारी मेरो बिहेमा पनि तँलाई अहिले निम्तो बिहे गरिहालेछु भने मेरो बिहेमा पनि मेकअप गर्न आइदे है।
नगर्ने हो र गरिहालेछु भनेको भने
गरिहाल्यो भने के थाहा त अब के हो के हुने नगरेको कुरा। आइज है कुमारी,
पैसा कति दिन्छ नि?
तँलाई 0 रुपियाँ। 10 मिनट हुन्छ कुमारी।
लगभग हुन्छ
कस्तो राम्रो भयो भाइ। अघि चाहिँ नजानेर
अहिले चाहिँ जस्तो छ त्यस्तै छिटो ल्याउनु भने।
बल्ल बल्ल फाइनली निस्किएको छ। उइ ल यहाँ आइज नि साथी, यहाँ। फाइनली अब हामी रेडी भइसकेको छ जान लागेको। ए यो रेडी भइसकेको छ।
ढोकाबाट चाहिँ भित्र दिँदाखेरि ठाउँ ठाउँ जान ऊ हुन्छ नि त।
बेहुलीको भाइ फेरि हात दिने भाइ यहाँ छ, फेरि ट्याक्क पारेर। यहाँ लोखन्ती बहिनी चाहिँ यसको आउटफिट हेर्नु होला मेरो साथीको। अब यसरी खिच्नु पर्यो। खै त मम्मी, खै त बल्ल रेडी भइसक्यो। अलि ओर आइदियो त बहिनी घाममा। ल अब हामी जान्छौँ, तपाईँहरू हेर्दै गर्नु होला। म चाहिँ खिच्दै जान्छु। हाम्रो दाजु लिन आउनु भएको बेहुली फेरि।
मैले मात्रै निकाल्न सकेँ होइन यहाँ।
ल ओए हाँस्छु भन्ने रे कि। ल आउँदैछ। ल दाजु गीत गाउँदै गर्नु भन्नु। अब हाम्रो दाजु चाहिँ लिन आउनु भयो कि फाइनली। ओ तिमीहरू उतै बस न किन। अब यता छ बेहुलाको उ त्यो चाहिँ। माइजू माइजू लिनु सम्झेर दिइराख्नु पर्यो। म चाहिँ भित्र पनि जानु पर्यो।
धन्यवाद यस समयको लागि। अब हाम्रो
यहाँ भइसकेको छ, अब भित्र जानु।
आजको विशेष रमाइलो भाइ बहिनीको हो, खुसीको दिन।
सरी काका,
सपना बिरानो छ, कहिले यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
कस्तो नराम्रो त। बेहुली रोएर केही छैन। बेहुला राम्रो।
धेरै धन्यवाद यहाँहरू आफ्ना
वचनको निम्ति प्रार्थना हुँदैछ। अब उहाँले गर्दै हुनुहुन्छ।
विशेष प्रार्थनाको लागि हाम्रो गुरुबालाई धन्यवाद दिन्छौँ। र यो महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ, महत्त्वपूर्ण एउटा घडीमा आइपुगेका छौँ। त्यो चाहिँ शक्तिशाली वचन हाम्रो आदरणीय पास्टर गुरुबा टेक सरबाट हामी सुन्दैछौँ।
प्रशान्ति
पवित्र विवाह कार्यक्रममा साक्षीको रूपमा उभिनको लागि यहाँ जम्मा भएका छौँ।
यहीँ बस।
अलिकति सानो गरिदिनु। यहाँनिर हामी जम्मा भएका छौँ। तपाईँहरू सबैजना जो जति आजको दुलहाको तर्फबाट र आजको दुलहीको तर्फबाट निम्तो पाएर यहाँ आउनुभएको छ, तपाईँहरू सबैजनालाई म यो समय म प्रभुको सेवकको हैसियतले तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु मलाई यो मौका दिनुभएको लागि र यो विश्वास गर्नुभएको लागि। यो मेरो लागि बडो आदरको समय हो, किनकि परमेश्वरको वचनबाट आजको यो विवाह कार्यक्रममा प्रकाश पार्नको लागि, परमेश्वरको वचनबाट बताउनको लागि यो मौका दिनुभयो। अब हाम्रो विवाह ठ्याक्कै भनेको समयभन्दा, मेरो विचारमा भनेको समयभन्दा हामी धेरै ढिलो छौँ, लगभग 2 घन्टा ढिलो छौँ।
बेलुन खसेछ उता, सो स्याड।
तैपनि हामी प्रभुको वचनबाट सुन्नै पर्ने हुन्छ, किनभने प्रभुको वचनले हामीलाई के भन्छ भन्ने कुरामा हामी जोड दिनु आवश्यक छ। त्यही भएर मलाई दिएको समयलाई प्रयोग गरेर सकेसम्म तपाईँहरूलाई अल्छी नलाग्ने तरिकाले, तपाईँहरूलाई अप्ठ्यारो नपर्ने तरिकाले म बताउन चाहन्छु। आज हामी जुन विवाहमा उपस्थित भएका छौँ, यो विवाहलाई क्रिस्चियन विवाह भनेर चिनिन्छ है त। क्रिस्चियन विवाह भनेको क्रिस्चियनहरूको बिचमा हुने विवाहलाई क्रिस्चियन विवाह भनेर चिनिन्छ।
यिनीहरूलाई।
त्यसो हो भने क्रिस्चियन विवाहको बारेमा हामी आज यो जुन विवाह भइराखेको छ, यो विवाहको जोडी चाहिँ प्रभु येशूलाई विश्वास गर्ने व्यक्ति हुनुभएको कारणले गर्दाखेरि, उहाँहरू क्रिस्चियन हुनुभएको कारणले गर्दाखेरि क्रिस्चियनहरूले मान्ने, क्रिस्चियनहरूले पढ्दै आएको र क्रिस्चियनहरूले अध्ययन गर्दै आएको धर्मशास्त्र जसलाई बाइबल भन्छ, बाइबलले विवाहको बारेमा के भन्छ भन्ने कुरामा हामी आज जोड दिनेछौँ। त्यसो हो भने तपाईँले मसँग उत्पत्तिको पुस्तक पल्टाउन सक्नुहुन्छ। यदि तपाईँसँग बाइबल छ भने उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पददेखि लिएर 25 पदसम्म, उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पददेखि लिएर 25 पदसम्म धर्मशास्त्र बाइबलमा यसरी लेखिएको हामी पाउँछौँ। हामी सबैजनाको लागि यसलाई पाठ गरिदिनेछु है त। यहाँनिर यसरी भनेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीहरूलाई भूमिबाट बनाएर मानिसहरूले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए भनेर लेखिएको छ। परमेश्वरले आफ्नो वचन पढाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। कुनै पनि कुरा बलियो हुनको लागि त्यसको आधार बलियो हुनुपर्छ रे के। जस्तै यो भवनको यो संरचना बलियो हुनको लागि यसको जग अथवा यसको आधार बलियो हुनुपर्छ। त्यसै गरी विवाह कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण होइन। धेरैचोटि हामी विवाह कसरी गर्ने भन्ने कुरालाई बढी जोड दिन्छौँ, जसको कारणले गर्दाखेरि आजको विवाह पनि ढिलो भयो क्या। खास कसरी गर्ने भन्ने कुरामा अल्मलेर नै यो खास ढिलो हुन पुगेको होइन। अब यो यसरी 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 गर्ने होला, यसरी होला, यसरी होला भनेर ढिलो हुन पुगेको, जुन नराम्रो कुरा होइन। फेरि मैले नराम्रो भन्न खोजेको होइन, नराम्रो होइन, तर स्पष्ट रूपमा विवाह कसरी गर्ने भन्ने कुरा भन्दा पनि विवाहले परमेश्वरको महिमा हुन्छ कि हुँदैन र विवाह गरेको जोडी आनन्दित हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरैचोटि विवाहको दिनमा खुसी हुन्छ, दुलहा पनि खुसी हुन्छ, दुलही पनि खुसी हुन्छ, तर यो खुसी भनेको आजको दिनमा मात्रै हुने कुरा हो, यो परिस्थितिमा भर पर्ने कुरा हो। तपाईँ र मलाई खुसी भन्दा पनि वैवाहिक सम्बन्धमा खुसीको कुरा भन्दा पनि आनन्दित हुने कुरा चाहिँ बाइबलले भन्दछ। त्यसै कारणले गर्दाखेरि यदि विवाहलाई आनन्दित रूपमा अथवा वैवाहिक सम्बन्धलाई आनन्दित बनाउनु छ भने यो विवाहको निर्माणकर्ताको योजनालाई थाहा गर्नुपर्छ। अनि यो विवाह जुन विवाह छ नि, विवाहको कुरा गर्छौँ, विवाहको निर्माणकर्ताले स्पष्ट रूपमा बाइबलमा के भनिदिनु भएको छ भन्दाखेरि विवाह स्त्री र पुरुषको बिचमा हुनुपर्छ।
अहिले संसारमा तपाईँ जानुहुन्छ भने विवाहको कुरा गर्दै गर्दाखेरि पुरुष पुरुषको बिचमा विवाह, स्त्री स्त्रीको बिचमा विवाह हुन्छ, अहिले हुन्छ संसारमा गयो भने। तर बाइबलमा परमेश्वर जसले विवाहको निर्माण गर्नुभयो उहाँले स्पष्ट भनिदिनु भएको कुरा चाहिँ स्त्री र पुरुषको बिचमा मात्रै विवाह हुन सक्दछ। र अर्को कुरा, विवाह हुनको लागि एउटै विश्वासको हुनुपर्छ भन्ने कुरा पनि बाइबलले जोड दिन्छ है त। एउटै विश्वासको हुनुपर्छ, यदि एउटा विश्वासको भएन भने त्यो कुराले धेरै समस्या दिन्छ भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। त्यसो भए निर्माणकर्ताले विवाह के को लागि बनाइदिनु भएको अथवा विवाह के हो त भन्ने कुरालाई आज हामी हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि मसँग केही समय सँगै सहभागी भइदिनु होला। पहिलो कुरा, विवाह के हो त भन्दाखेरि विवाह भनेको उपहार हो। यदि तपाईँले अघि हामीले पढ्दै गरेको उत्पत्ति 2:18 पददेखि 23 पदसम्म पढ्नुहुन्छ भने त्यहाँनिर स्पष्ट रूपमा मैले अघि नै पढिसकेको छु, विवाह भनेको उपहार, परमेश्वरबाटको उपहार हो। अध्यायदेखि 2 अध्यायसम्म योभन्दा अघिल्लो खण्ड हेर्नुहुन्छ भने अगाडिको खण्डमा सबै कुरा असल थियो भनेर भनेको छ है, याद गर्नुहोस् है। यदि तपाईँले उत्पत्ति 1:4 पढ्नुहुन्छ, उत्पत्ति 1:10 पढ्नुहुन्छ, 12 पढ्नुहुन्छ, 18 पढ्नुहुन्छ, 21 पढ्नुहुन्छ, 25 पढ्नुहुन्छ, अझै 31 पद पढ्नुहुन्छ भने त त्यहाँ त साह्रै राम्रो भनेको छ। तर उत्पत्ति 2:18 पदमा आएर परमेश्वरले के भन्नुहुन्छ? के भन्नुहुन्छ? असल छैन। के छैन रे हजुर भन्नुहोस् त? असल छैन। परमेश्वरको लागि असल नभएको कुरा चाहिँ यो खण्डमा के हो भन्दाखेरि आदम एक्लो थियो। भन्नुको मतलब आदम एक्लो भएको कुरा परमेश्वरको लागि पनि के थिएन? असल थिएन। त्यही भएर परमेश्वरले के भन्नुभयो यहाँ भन्दाखेरि म एकजना सहयोगी बनाउँछु। स्पष्ट हुनुहोस्, बाइबलले बहुविवाहलाई अनुमति दिँदैन। बाइबलले बहुविवाहलाई भन्नाले एउटा व्यक्तिले एकजनासँग भन्दा बढीसँग विवाह गर्ने कुरा बाइबलले अनुमति दिँदैन। परमेश्वरले विवाहको निर्माण गर्नुभयो, निर्माण गर्नुभएको परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ, म त्यसको लागि एकजना सहयोगी। कतिजना रे हजुर भन्नुहोस् त? एकजना सहयोगी। अब बाइबलमा पनि बहुविवाह गरेका मान्छेहरू छन्, तपाईँले पाउनुहुन्छ थुप्रै मान्छेहरूले एकजना भन्दा बढी जनासँग विवाह गरेको उदाहरण तपाईँले बाइबलमा पाउनुहुन्छ। तर त्यो एकजना भन्दा बढीसँग विवाह गरेको जति पनि व्यक्तिहरू छ उनीहरूको उदाहरण तपाईँले हेर्नुहुन्छ भने निकै तनावमा, वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध निकै तनावमा गएको हामी देख्छौँ। तर स्पष्ट हुनुहोस्, परमेश्वरले विवाह निर्माण गर्दाखेरि तनावको लागि बनाउनु भएको होइन, आनन्दित हुनको लागि बनाउनु भएको हो। बाइबलले विवाह भएको मध्ये एकजनाको मृत्यु भयो भने मात्रै अर्को चाहिँ स्वतन्त्र हुन पाउँछ भन्ने कुरालाई जोड दिन्छ। अनि अर्को कुरा चाहिँ बाइबलले व्यभिचारमा पक्राउ पर्यो भने पनि एकजनाबाट अर्कोजना अलग हुन पाइन्छ। अब दुईजना मध्ये एकजनाको मृत्यु भयो भने अर्को स्वतन्त्र भएको व्यक्तिले विवाह गर्न पाइन्छ भनेर बाइबलले भन्छ। तर व्यभिचारको कारणले गर्दाखेरि दुईजना अलग भएको अवस्थामा अर्कोले अर्कोसँग बिहे गर्न पाउँछ भनेर बाइबलले अनुमति दिँदैन। बाइबलले त के भन्छ भन्दाखेरि यदि त्यस्तो अवस्थामा अलग भएको भने जीवनभर विवाह नगरी बस्नु भन्छ, अथवा पहिलाकै श्रीमानसँग चाहिँ, पहिलाकै जोडीसँग चाहिँ फेरि सम्बन्ध स्थापना गर्नु भन्ने कुरा पनि बाइबलले बताउँछ। महत्त्वपूर्ण कुरा चाहिँ के त? अब आफ्नो सुरु गर्नु है। सँगै बस्यो भने के हुन्छ र थाहा छ? सँगै बस्यो भने बुहारी अब घरमा गइसकेपछि सँगै बस्यो भने बुहारीको टाउको दुख्छ, ज्वरो आउँछ, अल्छी लाग्छ अरे क्या। तर तिमीहरू आफ्नो सुरु गर्यो भने उसलाई टाउको पनि दुख्दैन अरे क्या। आफ्नै सुरु गर भनेर छुट्टै राखिदिएपछि टाउको दुखिने छैन, ज्वरो आउनु नि छैन, केही पनि छैन। किनभने आफ्नो सुरु गर्ने हो नि त। स्पष्ट हुनुहोस्, विवाह गरिसकेपछि यो परिवारले बुझ्नुपर्ने कुरा, यो वैवाहिक जोडीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ आमा बुवालाई छोडेर। कसलाई छोडेर हजुर भन्नुहोस् त?
आमा बुवा
आमा बुवालाई छोडेर। अनि अर्को कुरा चाहिँ यहाँ के भनेर थाहा छ? आफ्नो पत्नीसँग मिलिरहन्छ। के गरिरहन्छ रे हजुर भन्नुहोस् त?
मिलिरहन्छन्।
आफ्नो पत्नीसँग के गरिरहन्छ? मिलिरहन्छ। अब यो मिलिरहनको लागि चाहिँ भूमिका थाहा हुनुपर्छ रे क्या खास। जब श्रीमान श्रीमतीको भूमिका थाहा हुन्छ तब मात्र मिलिरहन सक्ने हो। अब यो विवाह निर्माण गर्ने को हुनुहुन्छ? परमेश्वर। अनि परमेश्वरले, स्पष्ट हुनुहोस्, परमेश्वरले मानिसलाई बनाउँदाखेरि समान रूपले बनाउनु भएको छ। स्पष्ट हुनुहोस्, परमेश्वरको नजरमा स्त्री र पुरुषको कुरा एउटै तरिकाले परमेश्वरले बनाउनु भएको छ। तर एउटै तरिकाले बनाउनु भन्नाले समान रूपमा बनाएको मानिसलाई परमेश्वरले बनाउने बेलामा भूमिकामा चाहिँ फरक बनाइदिनु भएको छ। के भने हजुर? भूमिका। अनि त्यो भूमिकाको कुरा मैले किन गर्दैछु भन्दाखेरि पहिलो कोरिन्थी 11:3 पद तपाईँ पढ्नुहुन्छ भने पावलले यसरी भन्छ, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ भनेर बाइबलले भन्छ।
ल रे।
भन्नुको मतलब परमेश्वर पिता ख्रिस्टको शिर हुनुहुन्छ, पुत्र मण्डलीको शिर हुनुहुन्छ। त्यसै गरी पत्नीको शिर चाहिँ को हो? पति हो। को हो हजुर भन्नुहोस् त? पति हो भनेर बाइबलले भन्दछ। इन्द्र कुमारी मात्रै हो। विदेशतिर त चस्मा लाउन पनि दिँदैन अरे क्या, कालो चस्मा सँगै हिँड्ने बेलामा श्रीमानले कालो चस्मा लगायो भने फुकालिहाल भन्छ अरे क्या, किनभने कालो चस्मा लगाएपछि त कहाँ हेर्छ हेर्छ नि। ओके, अधीनमा रहने, केमा रहने रे हजुर भन्नुहोस् त? अधीनमा रहने भन्नुको मतलब पत्नीले भन्न सक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हुन त अब हामी अहिले यस्तो अवस्थामा छौँ, मेरो इच्छा भन्ने अवस्थामा छौँ, तर स्पष्ट हुनुहोस्, जसरी येशू ख्रिस्टको शिर पिता, याद गर्नुहोस् है, ख्रिस्टको शिर पिता, पिताले जे इच्छा गर्नुभयो त्यो इच्छा चाहिँ येशू ख्रिस्टले के गर्नुभयो? खुसी साथ पालन गर्नुभयो। भन्नु मतलब जब गेत्समनीको बगैँचामा येशू हुनुहुन्थ्यो त्यो बेलामा येशू ख्रिस्टले के भन्नुभयो? मलाई त यो कलवरी क्रुसमा गएर मर्नु छैन, तर मेरो इच्छा होइन, कसको इच्छा? तपाईँको इच्छा। त्यसो हो भने पत्नीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ के हो भन्दाखेरि आफ्नो पतिको अधीनमा बस्ने हो। कसको अधीनमा रे हजुर भन्नुहोस् त? पतिको। यसको मतलब जब वैवाहिक जोडी सँगै हुन्छ होइन, बिहान उठेपछि श्रीमतीले श्रीमानको लागि चिया पकाइदिन्छ, श्रीमानलाई के जोस चल्छ पनि, आज त मलाई कफी खान मन लाग्यो भनेर भनेपछि श्रीमतीले भन्नुपर्ने कुरा चाहिँ के हो थाहा छ? मैले चिया बनाइदिएको थिएँ, तर तपाईँलाई कफी खाने इच्छा लाग्यो भने त्यही चिया खाऊ भन्नु होइन के? के भन्न सक्नु पर्यो? मैले चिया बनाइदिएको थिएँ, त्यो चिया चाहिँ म खान्छु, तपाईँको लागि म कफी बनाइदिन्छु भन्न सक्नुपर्छ। तर हामी कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि बनाइदिएको छु के अरे, खायो भए खाऊ, नखाने भए यत्रै सिद्धि भन्छ। पत्नीहरू ध्यान दिएर सुन्नु होला, तपाईँ जो जति पत्नीहरू हुनुहुन्छ, अनि आजको इन्द्र कुमारीलाई पनि मैले भन्ने कुरा, इन्द्र कुमारी सुन्दै हुनुहुन्छ?
ओए नानीलाई यार।
हेलो, ख्याल गर्नुपर्ने कुरा, स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस्। धेरैचोटि यो अधीनतामा रहने कुरा चाहिँ सांस्कृतिक मुद्दा हो भन्छ मान्छेहरूले, तर स्पष्ट हुनुहोस्, अधीनतामा हुने कुरा चाहिँ सृष्टिको मुद्दा हो। परमेश्वरले सृष्टि बनाउँदाखेरि नै पत्नी चाहिँ पतिको अधीनमा हुनुपर्छ भनेर बनाइदिनु भयो। त्यो परमेश्वरले बनाउनु भएको क्रम हो क्या। अनि परमेश्वरले बनाउनु भएको क्रमलाई बिगार्न मिल्दैन।
अब चाहिँ वचनको समय सकिसक्यो, अब बिहे हुन्छ, त्यो चाहिँ देखाउँछु। बाहिरको आउट यो देखाउन आएको हो क्या तपाईँहरूलाई, देखाएको थिएन नि त मैले अघि। अब जान्छु भित्र देखाउन।
धेरै सोचेँ मैले, फेरि हाम्रो बुढी भन्छ, फेरि दिदीबहिनीहरूले पनि हाम्रो बुढा भन्नुहुन्छ। यो कुरा त मैले कहिले सोचिरहेको थिएँ, आज हाम्रो सरले यो कुरा गर्नुहुँदा मलाई एकदमै घर लाग्यो। हुन घर लाग्ने कुरा धेरै छ, यो कुरा चाहिँ म आफैलाई पनि म माथि सपोर्ट गरिदिनु भयो शक्तिशाली वचनले। मेरो बुढी मेरो बुढा भन्नुपर्दो रहेछ है माइली बाबु हो। अब यता भनौँ भन्दाखेरि चाहिँ उहाँहरू भइसक्यो, बिहा भइसक्नु भयो, अब सिक्नु पर्दो रहेछ। अब त मेरो बुढाै भन्नुहुन्छ होला, मेरो बुढी नै भन्नुहुन्छ होला, तपाईँहरूले चाहिँ केही भन्नु पर्दो रहेछ।
हुनुभएको आदरणीय गुरुजन डेभिड लुङदेनज्यू, मण्डली परिवार, उहाँको सुहाउने खोज्नु भन्नुभयो।
अब चाहिँ करारको लागि उहाँले बिहा दिनु हुँदैछ।
आमेन। मन पर्ने होइन। हालेलुया। मन पर्ने खोज्यो भने भोलि त्यो मन नपर्न पनि सक्छ कि होइन? तर सुहाउने खोज्यो भने चाहिँ एक अर्काको कमजोरीलाई ढाक्दै उनीहरू बलियो बनेर जान्छ। आमेन। त्यसैले हाम्रो भाइ बहिनीलाई म यही उत्साह दिन्छु, तपाईँले मन पर्ने हेर्नु भएको छैन, सुहाउने हेर्नु भएको छ। आमेन। भाइ हरिको लागि बहिनी इन्द्रमाया सुहा छैन? हेर्नुहोस् त सबैले, सुहा चाहिँ छैन? सुहा छ। बहिनीको लागि भाइ सुहा चाहिँ छैन? सुहा छ। हालेलुया। सुहाउने। अनि यो सुहाउनेको परिभाषाभित्र के पर्छ भन्दाखेरि सबैसँग कमी कमजोरी हुन्छ। आमेन। संसारमा कोही पनि मान्छे के छैन, पर्फेक्ट छैन, सिद्ध छैन। 32 गुणको खोज्नुभयो भने जिन्दगीमा तपाईँ सिंह उम्रेला कहिले भेट्नुहुन्न क्या। तर एकले अर्कालाई जब तपाईँले साथ दिनुहुन्छ नि, अनि त्यो चाहिँ राम्रो बन्छ, असल बन्छ।
यसरी परमेश्वरले तपाईँलाई एकले अर्काको लागि सुहाउँदो जोडी बनाउनु भएको छ। आमेन। यसैले त्यसमा तपाईँ खुसी हुनुहोस्। अब बिहापछि मनपर्ने खोज्नेतिर नलाग्नुहोस्। हिजो अब त्यो एउटा समय थियो, अहिले गुरुबाले भन्छ अब छैन, होइन? अब आफूलाई सुहाउने बन्दै जाने हो। अनि विवाहमा हेर्नुहोस्, तिनवटा अक्षर छ। पवित्रको अर्थ त हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि विवाह पवित्र हुनुपर्छ। अनि विवाहको तिनवटा अक्षर विवाह है, तपाईँले हेर्नु विवाह, बीको अर्थ विश्वास। तपाईँले श्रीमानले श्रीमतीलाई जहिले पनि विश्वास गर्नुहोस्। आमेन। तपाईँले मलाकी 2:14-16 हेर्नुभयो भने धेरै अर्को पदहरूमा छ, श्रीमानले श्रीमतीलाई विश्वास गर्नुहोस् है। अनि अर्को वा छ, तपाईँले हेर्नुहोस् त्यहाँ वा, वाको अर्थ वास्ता गर्नुहोस् एकले अर्काको लागि वास्ता है। रोगी बिमार हुँदा एकले अर्कालाई तातो पानी खुवाउने, औषधि उपचार गर्ने, त्यो कुरा तपाईँले गर्नु नै पर्छ। म यो समय हाम्रो दुलहाको बुवालाई म सोध्न चाहन्छु, आजको यस पवित्र विवाहलाई अगाडि बढाउन यहाँहरूको मन्जुरी छ? हजुर, धन्यवाद, ताली बजाइदिउँ उहाँलाई है। हुन्छ, त्यसै गरी आजको दुलहाको बुवालाई म दुलहीको बुवालाई सोध्न चाहन्छु, आजको यस पवित्र विवाहलाई अगाडि बढाउन यहाँहरूको मन्जुरी छ? मन्जुरी छ भनिदिनु होला। हस्, उहाँले हात उठाउनु भयो, ताली बजाइदिनु, धन्यवाद।
आउनु भएको छ।
ल, अब अर्को प्रश्न चाहिँ मण्डली परिवारलाई छ। सबै मण्डली परिवार यहाँहरू मन्जुरी हुनुहुन्छ? ताली बजाइदिउँ, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। पहिले भाइलाई म केही प्रश्न सोध्छु, रेडी हुनुहुन्छ होइन? हुन्छ। भाइलाई प्रश्न, श्री हरिबहादुर थापाज्यू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ? हजुर, खुसी छु। हालेलुया, ताली बजाइदिउँ उहाँलाई है, उहाँ राजी खुसी हुनुहुन्छ भन्नुभएको छ। त्यसै गरी सुश्री इन्द्र कुमारी आलेज्यू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
नबोला न, यता हेरेर न। राजी छु।
आमेन, ताली बजाइदिउँ। हुन्छ, धन्यवाद छ। यो समय
नजाऊ भने कति हिँड्ने गरे यता
हाम्रो भाइ बहिनीलाई म उठिदिन हुन अनुरोध गर्न चाहन्छु।
अलि यता आऊ।
उठिदिनु होला, माइक एकछिन भुइँमा राखिदिनुहोस्। हुन्छ,
म चाहिँ अगाडि बस्नु पर्ला जस्तो छ है। खटा
फुल यता लिइदिनु होला, बसिदिनु होला। हजुरले आएर आफ्नो छोरीको हात अब जवाइँको हातमा राखिदिनु हुन म अनुरोध गर्छु। अनि त्यो राख्दै गर्दा हामी सबै मिलेर ताली बजाउनेछौँ। एकछिन है, हामी हतार भयो कि जस्तो छ है।
सबैजना आउनु। ओइ
आमेन। ल, धन्यवाद छ, यहाँहरू बस्न सक्नुहुन्छ। अझै केही प्रश्नहरू छ तपाईँहरूको अगाडि।
रोए यार मेरो साथी त,
म दुलाहालाई पहिले प्रश्न सोध्न चाहन्छु।
मलाई कस्तो नर्मल।
श्री हरि बहादुर थापाज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सुश्री इन्द्र कुमारी आलेलाई आफ्नी विवाहित पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हुन्छ, ताली बजाइदिउँ हामी उहाँको लागि। उहाँ तयार हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी म दुलहीलाई पनि प्रश्न सोध्न चाहन्छु। सुश्री इन्द्र कुमारी आलेज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने श्री हरिबहादुर थापालाई आफ्नो विवाहित पति वा श्रीमानको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
आमेन। हुन्छ, हामी ताली बजाइदिउँ उहाँलाई पनि। यहाँ पेपरमा तयारी छ अनि उहाँहरू आफैले पढेर आजको यो विवाहको प्रतिज्ञा उहाँले गर्नुहुनेछ।
सुश्री इन्द्रकुमारी आले मगर, मैले तिमीलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी रूपमा कसैको डर वा दबावमा नभई मेरो आफ्नो स्वइच्छा र राजी खुसीले आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफूलाई जस्तै प्रेम गर्नेछु। जीवनको हर दुःख सुखमा, घटी कमीमा, आपद विपदमा भएको अवस्थामा पनि इमान्दारी र विश्वास योग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नेछु। आमेन।
आमेन। हुन्छ, धन्यवाद। भाइले प्रतिज्ञा गरिसक्नु भएको छ, त्यस्तै गरी बहिनीले पनि गर्नुपर्ने हुन्छ।
श्री हरिबहादुर थापा, मैले त तिमीलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी रूपमा कसैको डर वा दबावमा नभई मेरो आफ्नै स्वेच्छा र राजी खुसीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र आदर गर्नेछु। जीवनको हरेक सुख दुःखमा, घटी कमीमा, आपद विपद भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
हुन्छ, हाम्रो बहिनी र भाइलाई हामी एकपल्ट जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई धन्यवाद होस्। उहाँले पवित्र मण्डलीको अगाडि, परमेश्वरको अगाडि, आफ्नो परिवार, मण्डली, सबै धर्मगुरुहरू सबैको सामुन्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले भाइ बहिनीलाई आशिष दिनुभएको होस्। यो समय तपाईँले औँठी तयार गर्नुहोला। हामी औँठीको लागि प्रार्थना गर्नेछौँ अनि हामी औँठी एकले अर्कालाई लगाउनेछौँ। आउनुहोस्, हामी यो औँठीको लागि हामी सबै मिलेर प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको अनुग्रह र पवित्र आत्माको सामर्थ्य यी दुवै छोराछोरीमाथि तपाईँले राखिदिनुहोस्। आज उहाँहरूको पवित्र विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। अबको दिनदेखि उसो प्रभु एकले अर्कालाई साथ दिने, एकले अर्कालाई अर्काको लागि प्रार्थना गर्ने तपाईँले बनाउनुहोस् अनि यो औँठीमा आशिष दिनुहोस्। यो मायाको चिन्ह एकले अर्कालाई दिनुभएको छ। जीवनभरि यो मायाको चिन्हलाई सम्झेर अझै एकले अर्कालाई माया गर्दै साथ दिँदै अगाडि बढ्न यो छोराछोरीमा तपाईँले आशिष राखिदिनुहोस्। धन्यवाद छ। सबै अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन। को साइली औँलामा है तपाईँले लगाइदिनु।
जुम गरी त्यहीँ गएर खिचिदिनु पर्ने है।
बहिनी उतातिर है। उहाँले तयार गर्दै गर्दाखेरि हामी ताली बजाइदिउँ अनि बिस्तारै लगाइदिनु होला है। दाहिने हातको साइली औँला कि कसरी तयार गर्ने? त्यही हो, त्यही हजुर, देब्रेमा हुन्छ। ल ताली बजाइदिउँ। वाउ, ल यसो फोटो खिच्न सक्नुहुन्छ हामीले। हस्, धन्यवाद, धन्यवाद। अब बहिनीले पनि बिस्तारै खोलेर आफ्नो भाइलाई लगाइदिनु होला। ल लगाइदिनुहोस् बिस्तारै, हामी ताली बजाइदिउँ। फोटो खिच्नेहरूले फोटो लिन सक्नुहुन्छ। ल बहिनी, यो हात भाइको हात समाउनु, औँठी यता यसो देख्नु। ल तपाईँले फोटो लिन सक्नुहुन्छ, हामी ताली बजाइदिउँ उहाँहरूलाई। ल हुन्छ, धन्यवाद। भाइ बहिनी एकले अर्कालाई हेरेर यसरी बस्नुहोस् त। ल अब बहिनी नि हेरेकै होला होइन, अब नहेरी त तयार भएन होला, तर पनि आज निकै टाइम लाग्यो कि होइन आउनलाई। अब एकदमै राम्री भएर आयो होला, भाइ त सरप्राइज हुने हो कि होइन। तपाईँले घुम्टो चाहिँ माथि राखिदिनु होला, बिस्तारै गर्नुहोस् है, हतार नगर्नुहोस्। हामी ताली बजाइदिउँ है। वाउ होइन, हेर्नुहोस् राम्रोसँग होइन। ल प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। हजुर दुईजना अलिकति अगाडि आएर घुँडा टेक्नुहोस्। अनि यो समय हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। सबै आदरणीय गुरुजनहरू यहाँ उपस्थित रहनुभएको सबै गुरुजनहरू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सानो
गुरुजनहरू चाहिँ अगाडि आइदिनु होला। पास्टर सोम अनि जतिजना हुन्छ सबैजना अगाडि आइदिनु होला।
तपाईँकोमा झन् राम्रो आमा, मेरो त अँध्यारो आएको छ। त्यसले खिच्नु त्यसो भने नाना मामाकोबाट पनि खिच्थेँ।
हुन्छ, हामी सबैले हाम्रो हातहरू यता फर्काउनेछौँ अनि यी छोराछोरीमाथि परमेश्वरको अनुग्रह रहेको होस् भनेर हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, स्वर्ग पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ। सबै कुरामा सबै समस्याहरूमाथि विजय हुँदै तपाईँको महिमा गर्दै प्रशंसा गर्दै एकले अर्कालाई आदर गर्दै अगाडि बढ्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। पवित्र परमेश्वर तपाईँ
भएको छ। यो दुई जोडीलाई तपाईँको हातमा राख्दछ प्रभु। अनि तपाईँको योजना अनुसार प्रभु, अनि बाबु हरि र नानी इन्द्रमयको बिचमा एउटा वैवाहिक सम्बन्ध जोड्नलाई तपाईँ प्रभुले चाहिँ अगुवाई दिनुभएको छ। उहाँहरूको पारिवारिक जीवनमा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको महिमा अनि तपाईँको प्रेम चाहिँ निरन्तरता बोकिरहेको होस्। हामी यही बिन्ती गर्न चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, धन्यवाद पास्टरज्यूहरूलाई। ल माया दरै रहेछ होइन, ल दरै छ जस्तो छ। हामी ताली बजाइदिउँ हाम्रो भाइ बहिनीलाई।
झन् बेलुन फाल्ने बाल्दिएको।
हामी थाकेको छैन, थाकेको छैन होइन। अहिले एकपछि प्रीति भोज पनि छ। ल ल परमेश्वरले आशिष दिउन्।
सन्जयलाई हेर्नु।
हुन्छ, धन्यवाद, धन्यवाद छ। यहाँहरू बसिदिनु होला आफ्नो स्थानमा। हालेलुया। यी सबै कुरा गर्नुहुने हाम्रो परमेश्वरलाई एकपल्ट ताली बजाएर धन्यवाद दिउँ। आजदेखि उसो यो परिवार प्रार्थना गर्ने परिवार बनोस्। आमेन। यो परिवार सङ्गति गर्ने परिवार बनोस्। आमेन। यो परिवार अरूको लागि उदाहरणीय परिवार बनोस्। आमेन। सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुने पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। सबैले भन्नेछौँ आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ। अब एउटा काम बाँकी छ, त्यसपछि म यहाँबाट हिँड्नेछु। यो एउटा गीत छ नि, सँगसँगै भन्ने, हाम्रो भाइ कता हुनुहुन्छ? त्यो अघि मोबाइलमा बजिरहेको थियो जस्तो लाग्यो। भाइ, सँगसँगै भन्ने गीत एकपल्ट लगाइदियो भने हाम्रो भाइले सँगसँगै बिस्तारै पहिलो हिँडाइ सँगसँगै त्यहाँसम्म हिँड्नुहुनेछ अनि त्यसपछि फर्केर आउनुहुनेछ।
सँगसँग
भाइ एकपल्ट गीत लगाइदिनु होला। यो बाटो चाहिँ बिस्तारै यता अलि थोरै थोरै मात्रै, धेरै धेरै परेन, त्यो कुनासम्म मात्रै
यता आऊ तिमीहरू, यता आऊ, यता आऊ सानो। तपाईँहरू नै हट्नु पर्छ होला।
बजाउनु, त्यसपछि भन्नु होला है। हुन्छ, हाम्रो भाइले बहिनीलाई बिस्तारै बिस्तारै
चार्जै सिद्धिसक्यो गर्दा गर्दा।
भरपर्दो के छाया के सुन र चाँदी,
बिस्तारै बिस्तारै
जमाना बिरानो छ, कोही यहाँ आफ्नो छ, कसरी भनौँ म अगाडि।
बिस्तारै घुम्नुहोस्, अगाडितिर
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ के सुन र चाँदी, जमाना बिरानो छ, कोही यहाँ आफ्नो छ, कसरी भनौँ म अगाडि।
सरी।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ तिमीलाई तिमी हात, तिम्रो लामो, तिमी साथ, ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी। केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै, जीवनको ऋतु सँगसँगै, जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै।
आमेन, हालेलुया। हुन्छ, हाम्रो भाइ बहिनी बसिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद र भाइ बहिनीलाई पनि धेरै धेरै बधाई छ।
धेरै धन्यवाद हाम्रो गुरुबालाई। हाम्रो पास्टर गुरुबालाई हामीले ताली बजाउनुपर्ने, हाम्रो ताली बजाउनु पर्ने हो। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विशेष त आजको राजा रानी, दुलहा र दुलहीका तिहारलाई चाहिँ यहाँको दम्पति जीवन सुसफल रहोस्, परमेश्वरले आशिष दिनुभएको होस्, यही शुभकामना। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
माउ खान जाने होला नि त।
ओ इन्द्र, यता हेर एकछिन। ल बेहुला बेहुली बल्ल बाहिर निस्क्यो बिचराहरू। हजुर जाने दिदी, ल ल एकछिन ल। बेहुलाको मम्मी। ल अब हामी जान्छौँ, अहिले आउँछ हामी।
लास्टै भोक लागेर भात खान आएको, यिनीहरू त हामीलाई पनि नबोलाइ खाना आइसकेको छ केटीहरू त। कस्तो राम्रो हिमाल हेर्नु न। यता अब हामी मागेर खान चाहन्छौँ। यता छ भाँडा धुने ठाउँ, बेहुलीको घर यहाँ लैजान त यहाँ ल्याइसक्यो रहेछ बेहुलीलाई। हामी त लुगा फेरेर नै आइसक्यो धै धै भएर। हामी त यताउता गर्दा भोक लागेर भात खाँदा त बेहुली त चर्चबाट यहाँ घर माइतमा आइसक्यो रहेछ। गएर खिच्न जान्छ। ए घर आइसकेर फेरि हाम्रो मामा। ओ my God, यो त झिलिमिली भइछ नि त।
ल बाबु
आ सन्जय लजाएको हेर।
तपाईँ भएको साइड जानु
मैले यहाँ उस भयो कि ओइ केट्ने रहेछ नि त। म त यहीँ बस्नु पऱ्यो एकताल खिच्नलाई कि। खादा निकालेको हो इन्द्र? ए
दिदीको छुट्टै र तेरो छुट्टै राख्नु।
आहा, बहिनीहरूले गरेको डेकोरेसन।
ल आयो दाइ,
फाइनली इन्द्रको बिहा भइसकेको छ साथीहरू। कान्छा चाहिँ
अझ आउँछन् कि आउँछन्।
ए ओ यहाँ के के गरे हो आएर? हो र सन्जयको मोबाइलमा खिच्यो होला नि। पूजाहरू जान लाग्नु भयो होला यहीँ भयो। बेहुला बेहुली छ यता, अनि त्यसपछि माइती माउलीहरू चाहिँ यस्तो लाइन छ क्या, बेहुला बेहुलीलाई भेट्नको लाइन यस्तै लाइन बस्नु भएको छ। हेर्नु त लाइन, आमामामा इन्द्रलाई सुन गहना गिफ्ट के के दिनुहुने माइतीहरू। ए झिलिमिली भइरह। म त अहिले अहिले आउँछु। म त अघि बिहेको रमझम देखाएर आएँ नि बेहुलीको घरमा, बेहुलीको घरमा भाँडा धुने के को हेलो नि। ओ my God, अब बेलुका बेलुका भइसक्यो। अब ओइ राम्रोसँग नि खिच्न पाएन आज भिडियो। सानोहरूले राम्रोसँग सजाएर रहेछ नि त ब्याकग्राउन्ड त। अब यहाँ बेहुलीकै घरमा हो, एकछिन पछि बेहुला घरमा जाने हो। हामी चाहिँ एकछिन फोटो खिच्न लागेको बेहुलीको। यहाँ आठेतको दाईहरू पनि आउनु भएको रहेछ, अब जानु आँट्नु भएको छ।
खाना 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 कस्तो भयो होला?
एकदमै मिठो भयो जस्तो, एकदम है। ल ल ल गयो सबैजना।
हुन्छ हुन्छ है, बिचरा दुःख मात्रै भयो, दुःख दिए मात्रै हो।
ल सबै माइती माउलीहरू रे यहाँ फोटो खिच्न लागेको रे है। यता खिच्ने मान्छेहरू चाहिँ हामी चाहिँ हेर्दा हेर्दा उति भइसक्यो। यहाँ हेरेर हेरेर सन्जय भागेर फेरि। ल ओइ कता फेरि ल ल खिच्न पाइन। कस्तो उचालेको थियो नि अघि। तेरिका कसको होला साथी? उचाल भन्न इन्द्र फेरि उचाल्नु न एकताल फेरि। मामा उचाल्नु न एकताल, मामा उचाल्नु न एकताल फेरि। तेरिका खिच्नै पाएन नि अघि, च्याइ च्याइ पारेको थियो उचालेर। म पैसा दिएको त खिच्न होला हौ म त। कतै उचाले खिच्नै पाएन। हे प्रभु, हेर हाम्रो गाउँलेहरू। खसिहाल्यो नि। आथा पेटै पोल्यो। हेत्तेरी बेहुला त भागी भाइ गर्लाई उचाल्छ भनेर। यहाँ छ बेहुला। ओइ के नरु अरे यहीँ त हो नि। कस्तो आज
ए नरुन भने
ओ इन्द्र नरु भने यिनीहरू त म त रोन बनाउँछ फेरि बस्नु यहाँ यिनीहरू त। ओ किन नरु भने अत्तेरिका।
आँसु नझार कि आँसु नझार। एकदम ज्यान प्यालाई गर्ने हो क्या त्यो।
ल यति
पुरा त सिकाउँदा हुन्छ अरे।
सरी, यता किन नरुनु भने बना त भने नरु भने भनेछ बना। म त कता खोज्दो रहेछ यार आज चाहिँ। कुनै यहीँ हो, एकैछिन आउन पाउँछ। ए
एउटा रोएपछि सबै रोन्छ हेर।
ल अहिले बेहुली जाँदाखेरि सबैजना रुनु भएको यहाँ हेर। ए प्रभु येशू, नरुनु भने झन् यो सानो रोइ रोइ गर्यो।
उता लिएर जाँदा दिदी एकछिन।
अँ पर्सन्तीले भाउजू लिएर गएर के। ए सरी सरी,
कस्तो घर जाने भने के
ओइ नरो भने रोयो त। आयो यही त नि नरो। फकाउनु न दाइ, नरुनु भन्नु न। बेहुला छ खोइ त क्या बेहुलाहरू कस्तो अरू नै आहो। ल हो पाएँ कि त्यो
कतै लाने होइन लैजा।
यो दाइ त कस्तो बात बेहुला है साथी हो यो गीत गाएको चाहिँ फेरि पै म तल गएर खिच्छु।
कहाँ हो तल जाने रे?
यो त रोएर एउटै गाउँ हो त्यो तर। ओइ प्रशान्ति
Superman, Batman, Hero Man, Hero Man.
बेहुला घरबाट लिएर आएर क्या अब फकाउँदै क्या दाइ चाहिँ गीत गाएर फेरि बेहुलीको सन्तान हेर यहाँ रोएर बिचरा। ल ल ल ल यहाँ कसलाई हो नि? ओए बिचरा मेरो बहिनी कस्तो साह्रो पऱ्यो लड। हेर भेनालाई जान लाग्यो यो। ल ल यसले नि ल है ज्वाइँ पाएन, कता हो ज्वाइँ खोजौँ यसको कहिले हो? आयो इन्द्रको
बाजेलाई लिएर गइहाल्नु त ल। म जान्छु
आमै
खै बोलेको फेरि
आमै सर्व आमालाई लाग्छ।
होइ भन्नु न।
हाई त आमाले उस गर्नु पर्यो नि त, बोलाउनु भन्नु
बोलाउला नि त अनि के पछि बोल्नु पर्ने जानु।
भन्न। आमाले लिएर जानु।
नातिन हिँड्न भने के हुन्छ नि?
ल लाग्दैन।
लुगा कसले ल्याइदियो त अनि?
आमा खुसीले अलि इमोसनल अलिक बढी भयो कि भावनात्मक रूपमा बगेर।
फुपू उताबाट गइसक्ला नि फेरि। चप्पल ल्याइदिए सानो।
फाइनली
फाइनली ल सम्झना
कोठाभित्र नछिरे त्यति त।
बेहुलाको घर नजिकै भएर हामी सिँगार्नदेखि अब यसलाई यो सबै के अरे उक्का के भन्छ अरे प्रशान्ति, रिमुभ गर्न, रिमुभ त भन्न मिल्दैन, यो कपडाहरू उ गर्न पनि हामी नै आइपुग्यो है साथी। यहाँ बेहुलीको बहिनी के छ रोएर तिमी त्यस्तो किन गरेको?
रोए होइन कि
अब हामी यसलाई पहिलाकै स्थितिमा ल्याउन चाहन्छौँ।
तिमीहरू त यहीँको यहीँ के रोए त केटा हो साँच्ची, उनीहरू त अर्का घर नि।
स्पिकर बजाउने नबजाउने हो?
ल बजाउने होला नि।
बजाउने।
ल अब सबै लु प्रशान्तिले राख्ने भने
बजाएको है त मैले चाहिँ ल।
अनि स्पिकर कहाँबाट ल्याउनु त नि कान्छी?
चर्चको स्टिकर ड्याङ ड्याङ बजाउँदैन भाइले।
होइन कि नानी?
इन्द्रलाई त म पैसा गर्छु। यो के हो? कतिमा हाले हेरेर हेरेँ मैले 300।
चर्चको सुन्यो सुन्यो मैले भनेको कुरो।
चस्मा नि किन्न ला भन्नु भन्छ अरे। ल अब हामी चेन्ज गरिसक्यो बेहुलीले। आइज त प्रशान्ति, हामी भिडियो इन्ड गरौँ। साथीहरू आजको हाम्रो बिहेको भिडियो यस्तै थियो होइन, तपाईँहरूलाई सके जति देखाएको छौँ हामीले। अनि
तेरो चाहिँ कट कट सके
बेहुलाको मामा माइजूकोहरू आउनु भएको छ यता। ओइ को त नदेखे नि अँध्यारो।
को त्यस्तो राम्रो केटी भन्दा तपाईँ रहेछ अनि।
चुप लाग दिदीहरूलाई राम्रो देखिन्छ नि भाइहरूले।
होइन, पछाडिबाट नचिने हो नि त।
यो चाहिँ
दिदीहरू पनि राम्रो छ अनि के गर्नु अनि?
अनि दिदी राम्रो नभए के दिदी नराम्रो हुनु त, भेट्न पाउनु परेन दिदीले।
खै नराम्रो भनेको त मैले धेरै धेरै राम्रो भएछ भने कि हाम्रो आँखाले तर्नी देख्यो अनि।
खालास पिट्टा अनि राम्रो त छु त। यता देखाउनु त अब। है ए यहाँ ए के अरे यता फर्किनु न त त्यसो भए अनि।
यता के तिम्रो मलाई के
ल यता
यता नि यता यता
भोजतिर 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 यसो गरौँ न नक्रे। भोजतिर भोजतिर भोजतिर।
Waiter waiter.
ओइ तिमीहरू के कुकहरू नि भन्न मिल्दैन केहरू हो ल। दाजु यहाँ ए यो नि बेहुली भएर नि काम गरेर आइसक्यो। यहाँ म दानियल भएर दाजु नखिची भएन नि। बाठाइ त तिमीले, बाठाइ त तिमीले। यो सबै मुख छोपेर खिच्दिनँ है। यहाँ छ हाम्रो गाउँको किचन यस्तो हुन्छ भोजको है, यस्तै छ। अब हामी बेलुकाको खाना खानु आँटेको, भान्साहरू पनि खाइसक्नु भएको रहेछ। हेर्नु है, यो गुरुङ भान्सा हो, यतापट्टि चाहिँ गुरुङ भान्सा। अहिले हो सम्झिरहेको कि गुरुङ भान्साभित्र फेरि मगरै मगरहरू छ क्या फेरि। अनि यता चाहिँ मगर भान्सा, अनि गुरुङ नै हुनुहुन्छ यहाँ।
आउनु पाएन भनेर
यहाँ उहाँ दुईजना हाम्रो दाइ र पुसे चाहिँ गुरुङहरू हुनुहुन्छ। त्यो गुरुङ भान्सा, यो मगर भान्सा
म मगर्ने हो तर पनि म एकदमै मगर्ने हो तर यसो भन्न, यसो भन्ने
भन्न नगरे त।
गुरुङ के अरे गुरुङ भान्सामा चाहिँ रामको चल्ने होइन, रामको उता चल्ने, यता चाहिँ अरू अरू सुँगुर कुखुरा खसीहरू चाहिँ यता छ।
यहाँ चाहिँ बुङ्गुरु कुखुरा
तर मगर भयो नि उता गुरुङ भान्सा
गुरुङ भान्सामा तरकारी खान जाने हो भन्न लागेको नि यसले, तर मैले खाँदैन है साथी।
भात मात्रै मगर भान्सामा माग्न आएको, मासु त्यो खाने हो गुरुङ भान्साकै।
ल म यो कुरालाई पनि उयो गर्छु, एक्सप्लेन गर्छु। हाम्रोतिर चाहिँ के भन्छ, यतातिर नजिक नजिक गुरुङहरू हुनुहुन्छ नि त, अनि त्यही भएर पहिल्यैदेखि नै चलिआएको चलन हो कि यो चाहिँ।
भात नि के
के भन्छ, एउटै गोठमा पनि आधी गुरुङ भान्सा आधी मगर भान्सा गर्छ कि। गुरुङकोमा बिहा छेउर त्यस्तै केही भयो भने गुरुङको अलिक ठुलो भान्सा अनि मगर भान्सा चाहिँ सानो हुन्छ, अनि मगरहरूकोमा चाहिँ गुरुङको अलिक सानो अनि मगरको अलिक ठुलो हुन्छ कि भान्सा।
के गर्नु कता हो? आँखा टल्किन्छ के ओइ।
कुमारी अनि हाम्रो सर प्रशान्ति, म छु उता प्रेजेन्टको स्टुडेन्ट हो, तर हामी याक्स स्टुडेन्टहरू बल्ल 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 भेट भएको छौँ।
हाम्रो याक्स हेडमास्टर
हाम्रो याक्स रे
भनिरह अहिले।
याक्स स्टुडेन्ट त अनि हामी होइन त सर, के के भन्ने हो र? भुपु र याक्स भन्ने एउटै होइन? ओ my God, अच्छा के अरे कति राम्रा राम्रा हाम्रो भाइ बहिनीहरू हो, भाँडा धुने भाइ बहिनीहरू।
भाइले दिदी यस्तो बसिरह अब के गर्ने यार, घरको एकजना त अलिकति त्यो धान्न पर्यो नि त।
अनि कुन मुखले त्यसो भने हाम्रो कुमारी सर प्रशान्ति अनि म छु।
साथीहरू आजको चाहिँ बिहे सकिसकेको छ अनि फाइनली 10 पनि बजिसकेको छ। तर त्यहाँ के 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 भइरहेको के निम्तोहरू आउने क्रममै भइरहेछ। अनि यता केटीपट्टिको त क्रिस्चियन होइन नि त मामा माइजूहरू त, अनि रोतौली के के लगाइरहेछ, दोरी परिरहेछ, झ्याउरे के के हो टन्नै भएको के, अनि खिच्न नि पाइनँ स्पेसफुल भएर। अनि त्यसपछि फेरि के हो कता कता हो झन्डी नि खेलिछ, के के गरेछ कि मैले केही नि खिच्न पाइनँ साथीहरू। आजको बिहेको भिडियो चाहिँ त्यही हो। म चाहिँ अब ट्याक्क सुत्न आइसकेको, घर आइसक्यो, अब सुत्नु पर्ने हुन्छ। आजको बिहेको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मन पर्यो भने चाहिँ, तपाईँहरूलाई बिहे मन पर्यो भने चाहिँ मेरो भिडियोलाई पनि लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब मेमोरीको लागि हुन्छ भनेर नि बनाएको के, साथीको मेमोरी हुन्छ भनेर। त्यही हो साथीहरू, यति भन्दै हाम्रो बिहेको भिडियो चाहिँ होइन, दाई र साथीको दाई भाउजू भनौँ कि के भनौँ को बिहेको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। अब म फेरि अरू अरू के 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 कहाँ कहाँ कहाँको भिडियोहरू लिएर आउँछु है त। बाई।